अब यो सरकारले, बालेन शाह सरकारले एकदमै रफ्तार रूपमा काम गरेको देखिन्छ। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जीको अनुमति पनि लिइसकेको अवस्था छ, तर उहाँहरू उपचारका निम्ति विदेशमा हुनुहुन्छ। इन्टरपोल मार्फत नेपाल ल्याउन सक्ने प्रावधान अथवा के कसरी ल्याउन सकिन्छ, तपाईँले त अलिकति अनुभव पनि छ, आज अलिकति बताइदिनुहोस् न।
निरगजी, कस्तो छ भने अब सम्पत्ति शुद्धिकरण विभागले उहाँहरू विरुद्ध, शेरबहादुर देउपा र उहाँको स्पाउसको विरुद्ध मुद्दा दर्ता गर्यो होइन। मुद्दा दर्ता पनि के हुन्छ भन्दाखेरि प्रमाणमाथि टेकेर हुन्छ। हेर्नुहोस्, त्यो तहको व्यक्तिहरू हो नि उहाँ त होइन। उहाँहरूको माथि पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि अदालतले चाहिँ नि प्रमाण खोज्छ होइन।
ओके, ओ
अब उहाँको घर जल्दाखेरि स्वदेशी तथा विदेशी मुद्राहरू बरामद भएको कुराहरू विभिन्न दृश्यहरूमा देखिएको थियो।
ओ ओ
उहाँले एआई जेनेरेटेड भने तापनि होइन, भने तापनि अब प्राविधिकहरूबाट परीक्षणको लागि त्यहाँ चाहिँ नि उपलब्ध भएका जलेका अथवा सग्लो रुपियाँहरू चाहिँ नि सङ्कलन भएको कुरो समाचारमा हामीले पनि चाहिँ नि पढेको होइन।
हो हो हो
त्यस आधारमा मलाई लाग्छ अब ल्याबले पनि रिपोर्ट दियो होला। रिपोर्टको आधारमा वा अन्य पुष्टि हुने प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरण आयोगले चाहिँ नि पक्राउ पुर्जी जारी के अरे अदालतबाट होइन अनुमति लियो।
जिल्ला अदालत, ओ
एउटा के हुन्छ भने इन्टरपोल मार्फत हामी जाने हो भने जुन व्यक्तिको विरुद्ध इन्टरपोललाई हामीले चाहिँ अनुरोध गर्छौँ नि, त्यो व्यक्तिको विरुद्ध पक्राउ पुर्जी जारी भएको चाहिँ नि हुनुपर्छ।
ए ओहो,
यो चाहिँ नि पहिलो शर्त हो होइन, हुनुपर्छ। अब भएको पनि छ होइन। त्यसले गर्दा अब के अरे तपाईँको रेड नोटिस जारी चाहिँ नि हामीले गर्ने हो होइन। हामीले गरेपछि अनि त्यसपछि तपाईँको फ्रान्समा छ नि इन्टरपोलको होइन मेन के अरे प्रधान कार्यालय, त्यहाँ चाहिँ नि हामीले अनुरोध चाहिँ नि गर्छौँ होइन।
मेन अफिस
अनुरोध गरेपछि बल्ल उसले पनि इन्टरपोलका सदस्य राष्ट्रहरूमा चाहिँ नि सर्कुलर जारी गर्छ। गरेपछि अनि बल्ल तपाईँको पक्राउ गर्ने हो।
समातिने काम
तर त्यसलाई चाहिँ नि ती देशहरूले प्रायोरिटीमा राख्छ कि राख्दैन त्यो पनि एउटा चाहिँ नि विषय छ।
समस्याको विषय।
हेर्नुहोस्,
ओके, भनेपछि इन्टरपोल मार्फत पनि शेरबहादुर देउवालाई तत्काल ल्याउन सकिने समाधान हुन नसक्छ भन्ने जस्तो लाग्दैन, किनभने फेरि अर्को राष्ट्रले पनि के चाहन्छ, उसको नियम कानुनहरू के छ, त्यसमा पनि टेक्नुपर्ने अवस्था।
अब हेर्नु हो, राम्रो, एकदम राम्रो सोध्नुभयो तपाईँले निरगजी। के हुन्छ भने हामीले कहिले पनि भन्नाले अब नेपाल कतिको गम्भीर थियो त्यो त अब तपाईँ हामीलाई त थाहा हुने कुरो भएन, तर त्यही भएर हुन्छ नि एमएलए एग्रिमेन्ट भनेको म्युचुअल ल एग्रिमेन्ट हुन्छ होइन, पारस्परिक कानुनी सहायता सम्झौता, त्यो पनि धेरै देशसँग चाहिँ नि भएको छैन। अर्को कुरो सुपुर्दगी सन्धि पनि भएको छैन। जस्तो हङकङको कुरो तपाईँले गर्नुभयो अहिले, के छ भन्दा आजभन्दा 1.5 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई, 60 किलो सुन बरामद चाहिँ नि भएको थियो हो।
ओहो,
60 किलो सुन यहाँ आएपछि नेपाल प्रहरीको अनुसन्धान टिमले बरामद गर्यो। बरामद गरिसकेपछि त्यो चाहिँ नि सुन ल्याउने व्यक्तिहरूको बारेमा डिटेल चाहिँ नि अनुसन्धान टिमले खोज्यो। खोज्ने बित्तिकै त्यसको लिङ्क त अब हङकङबाट आएपछि हङकङसँगै हुने भयो होइन। यहाँबाट सिआइबीको प्रवक्ता हो क्यारे सायद उहाँ एसएसपी जानुभयो, उहाँको टिम गयो। उहाँको टिम गएपछि हङकङ गभर्मेन्टसँग चाहिँ नि धेरै तपाईँको के अरे कुराकानी भयो, छलफल भयो। तर हङकङ गभर्मेन्ट चाहिँ नि त्यो डिटेल दिन होइन, त्यो व्यक्तिको बारेमा जो चाहिँ यो कारोबारमा संलग्न थियो नि त्यसको डिटेल दिन के अरे हङकङ सरकार बाध्य भएन।
भएन,
हेर्नुहोस्, किनभने जुन व्यक्तिको बारेमा डिटेल लिन गएको थियो त्यो व्यक्ति त हङकङको लागि त ग्राहक हो नि, हङकङको लागि त ऊ त ग्राहक हो, किनभने उसले त्यहाँको करको दायराभित्र रहेर के अरे सुन चाहिँ नि खरिद गरेको छ।
ग्राहक हो।
त्यसले गर्दा आफ्नो ग्राहकको गोपनीयता रिभिल गर्नको लागि कानुनी रूपले हङकङ सरकार बाध्य छैन। हेर्नुहोस्, त्यो भएर सामान्य चाहिँ नि जानकारी त दियो जस्तो लाग्छ मलाई होइन, तर डिटेल जानकारी आएन।
ए भनेपछि
यस बिचमै सम्पत्ति शुद्धिकरण आयोग, तपाईँको भन्सार विभाग, राजस्व अनुसन्धान विभागले पनि त्यो बेलाको, अहिले त डिजल्भ भयो क्यारे होइन, यी कार्यालयहरूले पनि चाहिँ नि त्यहाँ के अरे तपाईँको सम्पर्क गर्न खोज्यो।
हो।
खोज्दाखेरि डिटेल चाहिँ नि पाएन, किनभने उनीहरूले पनि अब सहयोग त गर्थ्यो होला, तर म्युचुअल ल एग्रिमेन्ट पनि छैन, सुपुर्दगी सन्धि पनि छैन, त्यसले गर्दा पनि चाहिँ नि गाह्रो भएर डिटेल त्यो बेलामा चाहिँ आएन। अब अहिले उहाँहरू दम्पतिहरू हङकङमै हुनुहुन्छ भन्ने कुरो पनि आएको छ होइन। अब त्यो हिजोको दिनलाई नजिर हेर्दाखेरि सम्भव छ त उहाँहरूलाई ल्याउन? त्यो त अब कूटनीतिक प्रयास पनि होला देशबाट होइन, गर्ला
तर एउटा कुरा कूटनीतिक प्रयास पनि गर्ला। देउबा दम्पति योभन्दा अगाडि सिङ्गापुरमा उपचार गराएर नेपाल फर्किनु भएको थियो। पुनः उहाँ उपचारका निम्ति सिङ्गापुर जानुभयो।
हजुर,
सिङ्गापुर झन्डै केही समयको बसाइपछि उहाँहरू हङकङतिर लाग्नुभयो भन्ने समाचारहरू आएका छन्। यसको मतलब अब हङकङमा उनीहरू सुरक्षित बस्न सक्छन्, उनीहरू राम्रोसँग उपचार पनि गराउन सक्छन् र सुपर्दगी सन्धि नभएको कारणले गर्दा उनीहरू सेफ, नेपालभन्दा हङकङमा सेफ भएको कारणले गर्दा हङकङतिर लागेको भनेर अनुमान लाउन सकिन्छ। त्यसो भए अब
त्यो सकिन्छ। एउटा तपाईँलाई म दृष्टान्त ठ्याक्क सम्झिहालेँ मैले, एउटा दृष्टान्त म दिन्छु। सुपुर्दगी सन्धिको कतिको महत्त्व छ हेर्नुहोस् है। हालै हालै मात्र केही समय अगाडि तपाईँको श्रीलङ्कामा एउटा हाई प्रोफाइल व्यक्तिको मर्डर भयो।
हो,
मर्डर गर्ने एकजना महिला इसारा नामकी थिइन्, श्रीलङ्कन इसारा नामकी एकजना लेडिज, तिनले चाहिँ नि कोर्टको परिसरभित्र, अदालतको परिसरभित्र वकिलको पोसाक लगाएर गइन् र उनको कानुनी किताबमा, के कानुन सम्बन्धी किताब बोकेका थिइन्, त्यो किताबमा सर्ट आर्म्स थियो, सर्ट आर्म्स के हतियार थियो।
श्रीलङ्कामा हतियार,
उनले परिसरभित्रै वकिलकै पोसाकमा किताबबाट उनले चाहिँ नि पेस्तोल झिकेर सुट गरिदिन्। त्यो व्यक्ति पनि त्यहाँको चाहिँ नि ठुलो ऊ रहेछ के, गिरोहको नाइके रहेछ। अब केही कारणहरू होला। अनि हानिसकेपछि तिनी चाहिँ नि भारत हुँदै हो क्यारे सायद यहाँ आइन्। तिनको 6 जनाको टिम थियो। यिनीहरू भक्तपुर र काठमाडौँका विभिन्न ठाउँमा छरिएर बसे होइन।
हो,
भारतीय नागरिकको चाहिँ नि म भारतीय नागरिक हो भनेर भक्तपुरमा डेरा पनि लिएर बसे। त्यो बेलामा के भयो भन्दाखेरि इन्टरपोलको सदस्य राष्ट्र अब श्रीलङ्काले पनि चासो लियो। श्रीलङ्काले पनि आफ्नो देशमा घटेको घटना हुँदा नेपाल प्रहरीसँग समन्वय गरेर नेपाल प्रहरीले पनि ठुलो चाहिँ नि के अरे काम गर्यो। त्यो बेला काम गरेपछि उसले चाहिँ नि ठ्याक्कै त्यो महिलालाई समात्यो, त्यो समेत सबैलाई समात्यो।
हो,
समातिसकेपछि अब डिपोर्ट गर्यो। त्यो डिपोर्ट के को आधारमा भन्दाखेरि तपाईँको त्यो
सुपर्दगी सम्म
सुपुर्दगी सन्धिको होइन, त्यो सुपुर्दगी सन्धि आवश्यक छ, तर त्यो बेलामा चाहिँ नि समात्यो इन्टरपोल थ्रु, के इन्टरपोल चाहिँ नि थ्रु समात्यो।
ए इन्टरपोलको थ्रो मार्फत, इन्टरपोलको थ्रो
भनेपछि रेड नोटिस कर्नर जुन देशमा जारी भएको छ अर्को देश पनि सदस्यै हुन्छ होइन। यो बेलामा चाहिँ नि म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ नि हुन्छ के। भनेपछि रेड नोटिस जारी भएको व्यक्तिलाई नेपालले प्रम्प्ट चाहिँ नि एकदमै इन्स्टेन्ट चाहिँ नि के गर्यो भन्दाखेरि आफ्नो के अरे प्रयास गरेर आफ्नो छिमेकी मित्र देशलाई चाहिँ नि सुम्पिदियो। हेर्नुहोस्, त्यसले गर्दा यो कुराहरू धेरै चाहिँ नि गम्भीर विषय हो होइन। अब राष्ट्रको चाहिँ नि अब नियतमाथि पनि यो चाहिँ नि निर्भर हुन्छ होइन। कतिको सहयोगी छ, कतिको इमान्दार छ, कतिको चाहिँ नि क्राइममा चाहिँ नि गम्भीर छ भन्ने कुरामा पनि यो कुरा चाहिँ नि डिपेन्ड चाहिँ नि हुन्छ
होइन। मैले भन्नु जोड्न खोजेको चाहिँ योभन्दा अगाडि पनि सामान्य सुन केसमा जोडिएका पात्रलाई त सरकारले सहयोग गरेन अथवा सहयोग नगरेको कारणले चाहिँ यसो देख्दाखेरि त अहिले पनि सहयोग गर्ला भनेर त आशा गर्नु त देखिएन नि त्यहाँ।
हो। सम्भवतः उहाँहरू आफै आउँदा पनि राम्रो होइन, उहाँहरू आफै आउँदा, किनभने अनुसन्धान त्यो हैसियत बनाइसकेको व्यक्ति होइन। अब किनभने उहाँको त सम्पत्ति सबै यहीँ छ। अब आज पनि, आज बिहानै समाचार हेर्दाखेरि त कति हो कति, कहाँ कहाँ हो कहाँ कहाँ हो सम्पत्ति जस्तो लाग्छ। त्यसले गर्दा बाहिर बसेर त यो मुद्दाको निदान त हुँदैन, फेस गर्नुपर्छ नि। जस्तो शेरबहादुर देउबाजी, मलाई त तिनी भद्र लाग्छ है, एकदम व्यक्ति लाग्छ। अब कताबाट के के हो अब उहाँले नै बुझ्ने कुरा हो होइन। अब उहाँले चाहिँ नि विज्ञप्ति पनि जारी गर्नुभयो, भ्रममा नपर्नुहोस् होइन, त्यस्तो केही पनि होइन भन्नुभएको छ।
हो, विज्ञप्ति पनि जारी गरेर फेसबुकमा।
त्यसले गर्दा भ्रमलाई चिर्नको लागि पनि त उहाँ चाहिँ आएको राम्रो हो। आज
एउटा कुरा भ्रममा चिर्नका लागि राम्रो हो, उपचार पनि गराइराख्नु भएको छ, उतै पनि बसिराख्नु भएको छ, तर उहाँको त्यो कुरा गराइ अनुसार त उहाँ त अझै उपचारका निम्ति लम्बिन सक्ने सम्भावना देखियो नि त।
हो, एकदम देखियो। हिजोका दिनमा पनि पटक पटक धेरै पटक उहाँहरू ट्रिटमेन्टको लागि गएको देखियो, तर यति लामो ड्युरेसन चाहिँ नि बसेको कहिले पनि हामीले पाएनौँ।
हो,
यो पटक त अझ पनि त्यो यसो समाचार हेर्दाखेरि उहाँहरू अझै केही समय नआउने जस्तो पनि देखिन्छ।
साँठगाँठ देखियो।
हुन त उहाँहरूको पार्टीको महामन्त्री होइन प्रदीप पौडेलजी, उहाँले पनि आउँदा राम्रो, अनुसन्धानलाई सघाउँदा राम्रो भन्नुभएको छ।
ओहो,
अब मुद्दा दर्ता भइसकेपछि त उहाँ नआइकन त धरै छैन नि, सुखै पाउनुहुन्न।
सुखै पाउनु धरै छैन। जस्तै अबको यसपछि चाहिँ अनुसन्धानको दायरामा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई पनि राडारमा पर्ने देखियो भनेर समाचारहरू पनि बाहिर आइरहेको अवस्था छ। पूर्व प्रधानमन्त्रीहरू सबै जेल जाने अवस्था देख्नुहुन्छ कि हुन्न, के छ अवस्था?
होइन, अहिले जेल अलि टाढाको हो कुरा होइन। पहिलो कुरो त अनुसन्धान हुनुपर्छ होइन। अनुसन्धान भएपछि उहाँहरूको विरुद्ध जसरी मुद्दा दर्ता गरियो नि, त्यो दर्ता भएको मुद्दा मा कति प्रमाण चाहिँ नि सङ्कलन हुन्छ होइन। प्रमाणमाथि अदालतले हो नि त निर्णय होइन, न त प्रहरीले जेल हाल्ने निर्णय गर्छ, न त चाहिँ नि अभियोजन गर्ने निकायले गर्छ होइन। गर्ने त तपाईँको अदालतले हो नि त होइन। अदालत हामी के भन्छौँ भन्दाखेरि अब कोही व्यक्तिमाथि अनुसन्धान भयो भने पक्कै जेल जान्छ भन्ने कुरा गर्छौँ होइन। कोही जान पनि सक्नुहुन्छ, तर प्रमाणले सपोर्ट चाहिँ नि गर्नु पर्यो।
ओके, सबै उहाँहरू पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा आएको खण्डमा उहाँहरूसँग सम्पत्ति पनि धेरै छ भन्ने समाचारहरू धेरै मिडियाहरूले पनि छापिराखेका छन् र आम सनसनीपूर्ण पनि भइरहेको अवस्था छ। उहाँहरू सबै एक ठाउँमा उभिनु भयो भने त उहाँहरूसँग अझै पनि थुप्रै कार्यकर्ताहरू छन्। झन्डै काङ्ग्रेस, एमाले, माओवादीसँग हिसाब किताब गर्ने हो भन्दा 15-20 लाख कार्यकर्ता मध्ये 1 लाख त उनीहरूले सडकमा अझ पनि उतार्न सक्ने क्षमता राख्छन् उनीहरूले चाहिँ। यो सरकारले कता कता चाहिँ यो मौरीको उसमा हात हाले जस्तो देखिँदैन?
यस्तो छ निरजजी, तपाईँको कार्यकर्ताको कुरो तपाईँले गर्नुभयो, कार्यकर्ताहरूले पनि राम्रैसँग के बुझेका छन् भन्दा आर्थिक चलखेलमा हाम्रा नेताहरू चिप्लिएका छन् हो, सबलाई थाहा छ त्यो कुरा, चिप्लिएका छन् है। बेला बेलामा अब उहाँहरू स्वयं उहाँको परिवारका सदस्यहरू, वरपरका नजिकका व्यक्तिहरूले प्रशस्त तपाईँको के अरे आर्थिक अनैतिक कारोबारमा हैन संलग्न छन् र देशको चाहिँ नि मुलुकको ढुकुटी लुटेका छन् भन्ने कुरो इभन कार्यकर्ताहरू, जिम्मेदार पदाधिकारीहरूलाई पनि थाहा छ हो।
अपचलन।
अब हामी सबैले एउटा कुरो के सहयोग गर्नुपर्छ गभर्मेन्टलाई भने, नयाँ सरकार आछ, अपार जनमत बोकेर आछ, उहाँहरूले पनि नागरिकले अगाडि सारेका हैन मागहरू सम्बोधन गर्ने उहाँहरूलाई पनि प्रेसर छ। र अहिले नयाँ टिम अब जोस पनि छ, जाँगर पनि छ। हिजो उहाँहरूको पृष्ठभूमि चाहिँ हेर्दा पनि क्लियर छ, एकदमै क्लिन छ। त्यस्ता व्यक्तिहरू सरकारमा हुनुहुन्छ र यो सरकारले गर्ने अनुसन्धानलाई सबैले सघाउन चाहिँ नि पर्छ। हेर्नुहोस्, किनभने कानुन हो, अदालत छ होइन। उहाँहरूले पक्राउ गर्ने बित्तिकै त उहाँ चाहिँ अपराधी प्रमाणित त हुनुहुन्न। छिमेकी देशहरू हेरौँ, कोरियालाई पनि लियौँ हामी होइन, त्यहाँ पनि त राष्ट्रपति समातिएका छन्। तपाईँको प्राइम मिनिस्टर उहाँलाई चाहिँ नि सामान्य सघाएको भरमा प्राइम मिनिस्टर पनि पक्राउ पर्नु भएको छ होइन। खोइ त उहाँहरूको कार्यकर्ता पनि आउनुभयो, सामान्य एउटा चाहिँ नि प्रोटेस्ट गर्नुभयो, तर कानुनको त्यो अनुसन्धान प्रक्रियालाई चाहिँ सघाउनु भएको छ होइन। यहाँ पनि अदालतमाथि विश्वास गर्नुपर्छ होइन, किनभने अदालतले पनि तपाईँमाथि मेरोमाथि मुद्दा के अरे पक्राउ पुर्जी जारी गर्दा पक्कै पनि केही न केही डकुमेन्ट चाहिँ हेर्छ के। हेर्नुहोस्, डकुमेन्टमाथि टेकेरै हो चाहिँ नि दिने, हिरासतमा राख्ने चाहिँ अधिकार।
ओके, एउटा कुरा, एउटा पूर्व प्रधानमन्त्रीलाई चाहिँ सर्वोच्च अदालतले अनुसन्धान गरेर चाँडो टुङ्ग्याउनु भनेर चाहिँ आदेश दिएको छ। उहाँ सम्भवतः आज 26 गते भएको छ, उहाँलाई आज छोडिन पनि सक्छ, जे पनि हुनसक्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई उहाँलाई छोड्न सकेका छैन, फेरि अर्का पूर्व प्रधानमन्त्रीलाई समातेको, यो समात्ने प्रपञ्चतिर सरकार अगाडि बढेको छ। यसले के सन्देश दिन खोज्या भन्नु देउबाजीलाई?
देउबाजीलाई होइन, अब उहाँहरूमाथि प्रत्यक्ष आँखाले देखिने गरेर होइन सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने परिस्थिति बन्यो हो कि होइन?
हो
खड्काकै केस हेर्नुहोस्, त्यो मन्त्रीजी होला नहोला भोलि चाहिँ नि तपाईँको ल्याबबाट प्रमाणित भएको प्रमाणको आधारमा अदालतले निर्णय गर्ने हो, होइन?
हो,
जस्तो शेरबहादुर देउपाजीको पनि घरमै पनि देखियो, होइन? अब तपाईँको अनुसन्धानको टिम गएरै लिफ्ट गरे हो ती प्रमाणहरू, होइन? अब ल्याबको रिपोर्टमा के भनेको छ त्यो त अनुसन्धान गर्ने निकायलाई थाहा छ। अदालतले पनि यी सम्पूर्ण जो जो व्यक्तिमाथि चाहिँ नि आरोप लगाएर मुद्दा चाहिँ नि अभियोजन भएर जान्छ नि, त्यसमा त्यही तपाईँको फ्याक्टलाई नै केलाएर निर्णय गर्ने हो, होइन? अब प्राइम मिनिस्टरको लेभलमा मात्रै यो चाहिँ नि अहिलेको नयाँ सरकार चाहिँ नि सीमित हुन्छ जस्तो मलाई लाग्दैन, किनभने धेरै पात्रहरूमाथि उजुरी छ। अहिले पनि तपाईँको के अरे नसल्टिएका चाहिँ नि मिसिल फाइलहरू धेरै छन्, होइन? जस्तो रविजीकै भनाइ सापट लिने हो भने उहाँले पनि सरकार चाहिँ नि ढल्ने ढल्ने बेलामा, होइन, त्यो त उहाँले चाहिँ एउटा अभिव्यक्ति नै दिनुभएको थियो नि, यत्रो फाइल चाहिँ नि खोल्ने क्रममा हामीलाई चाहिँ नि हट्नु पर्यो भन्नुभएको छ। ती फाइलहरू त छन् नि, नाम त तपाईँ मलाई नै कण्ठ छ, होइन? तर त्यो फाइलभित्र तपाईँको के अरे उल्लेख गरिएका नामहरू वास्तवमा चाहिँ नि दोषी के अरे आरोपी साँच्चीकै हुन् त भन्ने कुरा त छानबिनबाट हुने हो। अब ती फाइलहरू पनि मलाई लाग्छ यो गभर्मेन्टले चाहिँ नि खोल्छ होला।
खोल्छ।
हेर्नुहोस्,
अब आज चाहिँ केपी शर्मा ओली डिस्चार्ज हुने भन्ने कुरा थियो, तर केही समाचारहरूमा अहिले पुनः के आउन थालेको छ भने आज 26 गते केपी शर्मा ओलीलाई डिस्चार्ज गरिँदैन, उहाँ चाहिँ उपचार नै गराउनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। साँच्चीकै उहाँले उपचार गराउन खोज्नु भएको हो कि अथवा अझ पनि बाहिर निस्किँदाखेरि चाहिँ यो सरकारले पुनः अन्य कुनै केसमा चाहिँ समात्न सक्छ है भन्ने हिसाबले उहाँ हस्पिटलमा बस्न खोज्नु भएको जस्तो लाग्छ?
यस्तो छ निरजजी, कुनै व्यक्तिले जबरजस्ती हस्पिटलमा बस्छु भनेर त त्यो सुविधा त पाउँदैन, त्यो त मेडिकल त्यहाँ बोर्ड होला नि त, होइन? डक्टरहरूको चाहिँ नि रायको आधारमा व्यक्ति चाहिँ नि हस्पिटलमा बस्छ, होइन? हुन त त्यो खड्काजीको सम्बन्धमा के खड्का रे उहाँको, दीपक खड्काजीको सन्दर्भमा त समाचार पनि बाहिर आयो नि, हस्पिटलले रिलिज चाहिँ नि गरेका छ, जानुस् तपाईँ ठिक छ, होइन म चाहिँ नि बस्छु भनेर बस्नु भएको छ भन्ने कुरो समाचारमा हेरे मैले, साँचो कुरो थाहा छैन।
खड्का, दीपक खड्का, दीपक खड्का। ओ गर ओहो
तर केपी ओलीजीमा त उहाँमा त समस्यै हो, हामीले पनि बुझेकै हो, होइन? किडनीको प्रब्लम होला, अन्य समस्या पनि देखियो भनेर के अरे डक्टरहरूको चाहिँ नि विज्ञप्ति पनि बाहिर आएको थियो, होइन? अब त्यो मेडिकल चाहिँ नि ग्राउन्डमा उहाँलाई राख्नै पर्ने अवस्था हो भने चाहिँ नि अदालतले के अरे उसले हस्पिटलले बोल्ला
हस्पिटलले त बोलिसकेका छ अरे उहाँलाई आजै डिस्चार्ज नगर्ने भन्ने कुरा छ। अदालतले आज त अब तारिकमा अथवा केही न केही रूपमा आज छोड्नु भनेको थियो, उहाँ त फेरि लामै समय हस्पिटल बस्न सक्ने सम्भावना देखियो नि त यसले त।
हो। यो के छ भन्दाखेरि आज 26 गतेसम्म अदालतले चाहिँ नि के बोल्यो भन्दाखेरि अस्ति, होइन, 3 दिन अगाडि के बोल्यो भन्दाखेरि के अरे मुद्दा दर्ता हुने कि नहुने, मुद्दा चल्ने वा नचल्ने निर्णय त सरकारी वकिलले गर्छ, होइन?
अस्ति ओ
मुद्दा नचल्ने भए, प्रमाणको अभावमा मुद्दा नचल्ने भए सोही अनुसार निर्णय गर, होइन भने मुद्दा चल्ने भयो भने उहाँलाई बाहिर राखेर अनुसन्धान गर्नु भनेर त्यो सुविधा चाहिँ नि कोर्टले दिएको छ, होइन? अब आज चाहिँ नि मुद्दा नचल्ने नै भयो भने कोर्टले यो चाहिँ नि अनुसन्धानलाई तामेलीमा राखिदिन्छ, होइन, अदालतले। अब चल्ने नै भयो भने उहाँलाई रिलिज गर्ने भनेर त आदेश त दिएकै छ, रिलिज त गर्नै पर्यो उहाँलाई। रिलिज गरेपछि अरू कुरो चाहिँ नि अनुसन्धानको प्रक्रिया चाहिँ नि बढाउनु, भोलि चाहिँ नि प्रमाण उहाँको चाहिँ नि विरुद्धमा, उहाँको चाहिँ नि भननले उहाँको विरुद्धमा प्रमाण देखियो भने त्यही अनुसार चाहिँ मुद्दा दर्ता हुन्छ। त्यसपछि उहाँलाई पनि उपस्थिति चाहिँ नि अदालतमा गराउनु पर्ने हुन्छ, त्यसपछि थुन छेकका बयान हुन्छ, अदालतले साक्षी बकाउने कुरा हुन्छ, त्यो चाहिँ नि पछिको हो त्यो कुरा छ।
लामो प्रोसेस हुन जान्छ।
हजुर,
अब पूर्व प्रधानमन्त्रीहरूको त जेलभन्दा पनि हस्पिटल बसाइ पो धेरै हुने भयो त। शेरबहादुर देउबा दम्पतिको पनि त फेरि उपचार गराउन जानुभयो, उहाँहरू पनि फेरि उपचारका निम्ति जानुभएको, नेपाल आउनुभयो भने पनि फेरि टिचिङ हस्पिटलमै बसाइ हुने भयो त उहाँहरूको पनि।
एकचोटि कसलाई समातेर एकदमै कपिलवस्तुतिर दौडा दौडा आफ्नै बिजनेसमा हुनुहुन्थ्यो, कपिलवस्तुबाट समातेर ल्याउने बित्तिकै त्यही दिन राति हस्पिटल भर्ना गरे होइन, सभामुख हो, दौडा दौड उहाँ आफ्नो व्यापार बिजनेसमा हिँड्नु भएको छ, केमा हिँड्नु भएको छ थाहा छैन, स्वस्थ हुनुहुन्छ एकदम हेल्दी, कपिलवस्तुबाट समातेर ल्याउने बित्तिकै त्यही राति उहाँलाई हस्पिटल भर्ना गर्नु पर्यो।
सभामुख सभामुख।
यो के हो? यो तपाईँको यो मुद्दा भन्ने कुरा कति गम्भीर हुँदो रहेछ कि त्यसमा कति तापक्रम हुँदो रहेछ हेर्नुहोस् त, मान्छेलाई त ठ्याक्कै पगाल्दो रहेछ।
होइन, तपाईँहरूलाई त अलिकति सङ्गत गर्नुभयो, समात्नु भएको हो होइन। अघि पछि सबै ठिकठाक हिँड्न सक्ने व्यक्ति तपाईँहरूले समातेर लिएर आएपछि त म त बिरामी भएँ भनेर चाहिँ कसरी भन्छन् उनीहरूले चाहिँ?
भन्छन्। अब के फेरि एउटा कुरो, यो मेडिकल काउन्सिलले पनि विचार गर्नुपर्छ कि अब के छ है, उहाँहरूको बोर्डले हेर्ने हो कि काउन्सिलले हेर्ने हो होइन। म त अब मेडिकल फिल्डको परिनँ, डाक्टर साहबहरूले पनि चाहिँ हेर्नु पर्यो कि अब बिरामी के अरे आउने बित्तिकै ल उहाँलाई हस्पिटल राख्नुपर्छ, चेक जाँच गर्नुपर्छ होइन, किनभने स्वास्थ्य उपचारको लागि कसैले माग गर्यो आरोपीले भने होइन, त्यो अधिकारबाट त वञ्चित गर्नु त सकिन्न नि, नेताजीहरूकै हकमा पनि त्यो लागू गर्नुपर्छ। तर के साँच्चीकै हस्पिटलै राख्नुपर्ने अवस्था चाहिँ नि हो त? कपिलवस्तुमा दौडिरहेको व्यक्ति एकैचोटि साँझ आउँदाखेरि इमिडिएटली हस्पिटल भर्ना गर्नुपर्छ भनेर निर्णय हुन्छ। अब हेर्नुहोस् यो के हो यो।
माथिबाट फोन कतिको आउँछ हस्पिटल भर्ना गर्नुपर्छ अथवा ऊ त्यो जुन व्यक्तिलाई आरोप लागेको हुन्छ ऊ व्यक्ति त्यो आरोप लागेको व्यक्तिले चाहिँ सलाद सुलुत नै म त अब मर्ने नै भएँ भनेर भन्ने हो कि खास के हो यो चाहिँ भन्नु त?
अब हेर्नुहोस्, हामीलाई आउँदैन, अब मेरो अनुभव म भन्छु है, अब आजभोलिको त के छ थाहा छैन, हामीलाई चाहिँ नि आउँथेन।
अनुभवमा चाहिँ
अब अहिले हेर्नुहोस् न, सबै कुनै यस्तो तपाईँको निकाय छैन जहाँ जुन निकायमा कार्यरत रहेका डाक्टर हुनुहोस्, इन्जिनियर भन्नुहोस्, शिक्षक भन्नुहोस्, जो भन्नुहोस्, एउटा सुरक्षाकर्मीहरू बाहेक है, सुरक्षाकर्मीहरू बाहेक को छैन जो चाहिँ नि पोलिटिकल पार्टीसँग नजिक नभएको होस्। डाक्टर साहबहरू पनि त हुनुहुन्छ नि, त्यो त ओपन सेक्रेट हो, त्यो त ओपन सेक्रेट छ नि।
देखेको ओहो ओहो
भनेपछि अब जान्छ होला सम्भवतः उहाँहरूलाई पनि दबाब जान्छ होला,
ए ओके, भनेपछि दबाबकै कारणले गर्दा त्यहाँ राख्ने गरिन्छ त्यो चाहिँ।
अब त्यही त होला नि। अब कसैको त जेन्युन पनि होला होइन, कोही कोही नेताजीहरूको त वास्तविक चाहिँ नि होइन, अब हेल्थ चाहिँ नि ऊ पनि होला, तर अधिकांशको के देखिन्छ? निरजजी तपाईँले भन्नुहोस् न, दिनभरि दौडिरहेको व्यक्ति प्रहरी हिरासतमा आउने बित्तिकै चाहिँ नि बिरामी पर्छ, यो के भएको स्वास्थ्य?
कि तपाईँहरूलाई देख्न बित्तिकै डराउने गर्नुहुन्छ उहाँहरूले?
एउटा के छ भन्दाखेरि अब उहाँहरूको अलिकति सोसियल प्रेस्टिजको पनि कुरा आउला। हिजो त्यत्रो हैकम जमाएर बसेको व्यक्ति एक्कासी प्रहरीको खोरमा गएर बस्दाखेरि फेरि प्रहरीले खोरमा पनि राख्दैन नि, हेर्छ नि प्रहरीले पनि होइन, उहाँहरूको हिजोको ब्याकग्राउन्ड पनि हेर्छ होइन।
राख्दैन
तपाईँको हतकडी नलाउने सुविधा पनि दिएको छ आजको दिनसम्म, जबकि कानुनले त त्यो भन्दैन नि, नियमावली कार्यविधिले भन्दैन नि त्यो हतकडी नलगाउने, निरजजीलाई नलगाउने मलाई लगाउने भन्दैन नि, सबैलाई समान हो।
हो।
केही कुराहरू छन् उमेरको कारणले गर्दा होइन, नाबालक छन्, महिलाहरू छन् होइन, रोगी छन्, सिनियर सिटिजन छन्, केही कारणहरू छ, कार्यविधिले तोकेको छ। त्यो अवस्थामा हतकडी लगाउनु बाहेक त होइन, अन्य अवस्थामा त हतकडी त सबैलाई एउटै हो, तर नलगाएको अवस्था पनि छ नि होइन। अब यो के हुन्छ हेर्नुहोस्, यो बडा चाहिँ अचम्मको छ है। बिरामी पर्ने बित्तिकै अब नागरिक पनि दुई तहको देखिन्छ कि एउटालाई चाहिँ हतकडी लगाइँदैन, अर्कोलाई समाउने बित्तिकै हतकडी लगाइन्छ। हेर्नुहोस्,
यो 35 वर्षदेखि निरन्तर उहाँहरू राजनीतिमा हुनुहुन्छ, सम्भवतः त्योभन्दा अलि लामो समय पनि उहाँहरू राजनीतिमा लागिराख्नु भएको छ, जो आज उहाँहरूप्रति आरोप पनि लागिरहेको छ। उहाँहरू यत्रो लामो समय राजनीति चाहिँ खास कसका निमित्त गर्नुभएको रहेछ उहाँहरूले? कसरी हेर्नुहुन्छ तपाईँले?
आफ्नै लागि त हो रहेछ त, आफ्नै लागि, आफ्नै परिवारको लागि, त्यही त हो त।
जनताको लागि चाहिँ होइन।
जनताको लागि गर्नु भएको भए त जनतासँग के अरे बाचा कबुल गरेका, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नि करारनामा, हिजोका पुराना पार्टीहरूले पनि त जनताको लागि, जनताको र देशको हितमा हामी काम गर्छौँ भनेर होइन तपाईँको जनताले मत हालेर निर्वाचित गराइदिएका हो नि त। तर गरे के, आफ्नै लागि गरे, सबलाई थाहा छ। आफ्नै अहिले उहाँहरूकै परिवारका सदस्यहरू अहिले नेपालकै पनि उच्च तहमा छन्, हो कि होइन? हामीलाई सबैलाई थाहा छ। गरे आफ्नै लागि सब गरे, जनताको लागि त चाहिँ नि गरेको त के देखियो र खोइ?
देखिएको भए त जनताहरू अहिले त अलिकति उहाँहरूको चाहिँ फेभरमै हुनु पर्थ्यो। अति भएर त होला नि अहिले चाहिँ नि जनमत वाट्टै एउटा पार्टीतिर गएको
भनेपछि यो दिन उहाँहरूले पनि सोच्नु भएको थिएन होला है, हामीले गलत गरेको खण्डमा हामीलाई चाहिँ कसैले पनि कारवाही गर्न सक्ने मुटु भएको मान्छे यो देशमा जन्मिँदैन भनेर सोचेर नै यो यति साह्रो विध्वंस गर्नुभएको
हो। होइन, उहाँहरूले त सोच्नु नै भएको थिएन होला यो तहको जनमत भर्खर चाहिँ नि पार्टी खोलेको होइन, केही वर्ष अगाडि चाहिँ नि काठमाडौँको मेयर हुनुभएको होइन पात्रहरू यति चाँडै नेपालको राजनीतिमा यति शक्तिशाली होइन भएर चाहिँ नि देखिनुहुन्छ भनेर त उहाँहरूले कल्पना पनि गर्नु भएको थिएन। आखिर शक्तिको स्रोत त जनतै रहेछ नि त। जनताले चाह्यो भने होइन तपाईँको एक छिनमै चाहिँ नि निर्णय गर्न सक्दा रहेछन् नि। त्यो कुराहरू उहाँहरू कसैले पनि गम्भीरताका साथ लिनु भएन। हेर्नुहोस्, अब अहिले नयाँ आउनु भएको छ, उहाँहरूमा नयाँ के अरे जनादेश छ, नयाँ सोच छ, नयाँ दृष्टिकोणका साथ आउनु भएको छ, केही गर्छु भनेर आउनु भएको छ। र मेन चाहिँ नि अब प्राइम मिनिस्टर हुनुभएका चाहिँ नि पात्रको आर्थिक तपाईँको के अरे गतिविधि एकदमै क्लिन छ, सफा छ। त्यही कारणले गर्दा पनि उहाँले चाहिँ उहाँको चाहिँ नि स्ट्रेन्थै अहिले त्यही देखिएको छ। त्यही भएर उहाँले पनि नैतिक र चाहिँ नि पदीय चाहिँ नि जिम्मेवारी चाहिँ नि बुझेर म गर्छु भनेरै उहाँको टिम चाहिँ नि लागि परेको छ। हेर्नुहोस्, र जनताले साथ दिएका छन्। खोइ विरोध कहाँ छ भनिदिनुहोस् न, विरोध कहाँ छ?
छैन नि, विरोधै छैन, विरोध।
कहीँ पनि छैन। हेर्नुहोस्,
यो संवाद गरिराख्दाखेरि हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले चाहिँ विभिन्न राजदूतहरूसँग भेटघाट गर्ने काम गर्नुभयो। उहाँले एउटा सिधा भाषामा 4 मिनटमा के बोल्नु भएको छ भने तपाईँले मसँग डाइरेक्ट भेटिराख्नु पर्दैन, परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ तपाईँहरूले भेटघाट गर्नुहोला भन्ने एक किसिमको सन्देश पनि दिनुभएछ। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई त बेटमै गएर भेट्ने प्रचलन थियो, परराष्ट्र मन्त्रालय अन्तर्गत जाने प्रचलन पनि थिएन।
हो थिएन।
साँच्चीकै राष्ट्र कसरी चलाउने हो भन्ने कुरा चाहिँ बालेन शाहले देखाइदियो। अब यो समयमा चाहिँ छोटो समय
भर्खर हेर्नुहोस् त, भर्खर आउनुभएको उहाँहरूको टिम ल हेर्नुहोस् त होइन, कसरी मुलुकमा तपाईँको कूटनीति सञ्चालन कसरी गर्ने, कसरी तपाईँको देशको चाहिँ नि विदेश नीति सञ्चालन गर्ने भन्ने कुरो त राम्रै ज्ञान चाहिँ नि भएको देखियो नि त। सामूहिक दर्शन भेट हुन्थ्यो पहिला, जसले जहाँ जुन बेला आए पनि भेट्ने चलन थियो, हो कि होइन?
सामूहिक।
यो एउटा चाहिँ नि अलिकति मलाई त राम्रो हिजो त्यो दृश्य लाग्यो हेर्नुहोस्, एकदम राम्रो। विदेशमा पनि हुने त्यही हो, त्यही नै हो नि होइन र?
ओहो,
व्यक्तिगत चाहिँ नि पुरा त्यो आफ्नो व्यक्तिगत भेट चाहिँ नि के को लागि त? बरु उहाँहरूले अब मलाई लाग्छ राजदूतहरूलाई महामहिमहरूलाई चाहिँ नि भेट्ने एउटा तालिका पनि बनाउनु हुन्छ होला सम्भवतः। अब कसरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेछ पछि त देखिन्छ होला होइन, तर राम्रो चाहिँ नि हिजो एउटा मेसेज चाहिँ नि गएको छ हेर्नुहोस्
जस्तो योभन्दा अगाडिका प्रधानमन्त्रीहरू प्रधानमन्त्री बन्ने बित्तिकै विदेश भ्रमणका निम्ति दौडधुपका निम्ति उहाँहरूको कार्यतालिका रहन्थ्यो र बाहिरकाबाट एउटा सामान्य कर्मचारी आएर चाहिँ प्रधानमन्त्रीलाई भेटघाट गर्ने गर्थ्यो। यसले के देखाएको भन्नुहोस् त, सन्देश चाहिँ के दिन खोजा अन्तर्राष्ट्रिय हिसाबमा हिजोको भेटघाटले चाहिँ?
होइन। तपाईँको दुई देश बिचको सम्बन्ध व्यक्तिगत होइन के, दुई देश बिचको तपाईँको कूटनीतिक सम्बन्ध व्यक्तिगत आधारमा चाहिँ नि हुँदैन है भनेर उहाँले देखाउनु भएको थियो हेर्नुहोस् है। अनि अर्को कुरो तपाईँले भन्नुभयो सेक्सन अफसर उपसचिव गएर सहभागी हुने गोष्ठीहरूमा यहाँ चाहिँ को जान्थ्यो? मन्त्री जान्थ्यो।
मन्त्री जान्थ्यो। हो,
अहिले त्यो पनि परम्परा एउटा दुईटा घटनाले गर्दा चाहिँ तोडिएको छ हेर्नुहोस् होइन। त्यो अवस्था चाहिँ नि एकदमै यो बालेनज्यूको अहिलेको मन्त्री परिषदले चाहिँ नि राम्रो एक्जाम्पल चाहिँ नि सेट चाहिँ नि गर्न सुरु गर्यो जस्तो मलाई लाग्छ हेर्नुहोस्।
जस्तो योभन्दा अगाडिको अहिलेको अब परराष्ट्र मन्त्री, पहिलाको परराष्ट्र मन्त्री आरजु देउबा राणा चाहिँ केपी शर्मा ओलीको भारत भ्रमणका निम्ति मिलाइदिनु पर्यो हजुर, जिउन हजुर भनेर चाहिँ लामो समय बस्नु भएको हो। त्यति गर्दाखेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ केपी शर्मा ओलीसँग भेटघाट गर्न नचाहेको भन्ने समाचारहरू पनि बाहिर आएका थिए।
आएको थियो।
यो म आफू मात्रै भेट्छु भनेर पनि त हुँदो रहेनछ नि त, परम्परागत सिस्टममा गयो भने त उसले पनि भेट्ने चाहना राख्छ होला नि त। नेपालीको शिर उच्च बनाएको यसले चाहिँ
हो त, हो नि, होइन होइन होइन, कुनै कुनै यो त तपाईँको त्यो परराष्ट्रमा होइन कूटनीतिमा त प्रोटोकल हुन्छ हैन। अब दुई देश बीचका चाहिँ नि नेताहरूले आफ्नो उपयुक्त समयमा फेरि एजेन्डा पनि के हो त्यो पनि चाहिँ हेरिन्छ कि एजेन्डा विहीन त कसैले भेट्दैन नि। जस्तो भारतको प्राइम मिनिस्टरकै कुरा गर्ने हो भने मोदी जस्तो व्यस्त नेता चाहिँ नि को होला हैन, उहाँहरू जस्तो व्यस्त नेता चाहिँ नि को होला? उहाँहरूले पनि मुलुकको कुन इस्यु चाहिँ नि छ है, हामी दुई देशका नेताहरू भेट्दाखेरि कुन चाहिँ नि के अरे नेसनल इस्युमा चाहिँ नि हाम्रो वार्ता हुने हो, त्यो पनि त चाहिँ नि परराष्ट्र मन्त्रालयहरूले चाहिँ नि गृह कार्य गर्छ नि। तपाईँलाई निरजजीलाई जुन बेला लाग्यो ल केशवलाई चाहिँ म भेट्छु भनेर यो दुई देशको चाहिँ नि सम्बन्धमा त त्यो कुरो हुन्न होला नि त हैन। एउटा विषयको गाम्भीर्यता हैन, मुलुकको दुई देशको बिचको चाहिँ नि सम्बन्ध हैन, कै चाहिँ नि आधारमा यो सम्बन्ध चाहिँ अगाडि बढ्ने होला नि त। अब उहाँ जानुभयो परराष्ट्र मन्त्रीको हैसियतले, अब प्राइम मिनिस्टरको भ्रमणको चाहिँ नि त्यो मिति तालिका चाहिँ मिलाउन जानुभयो क्यारे, आएर चाहिँ नि एयरपोर्टमा के भन्नुहुन्छ भने तत्काल हाम्रो सरकार चाहिँ नि के अरे तत्काल हाम्रो सरकार चाहिँ नि के अरे गिर्ने सम्भावना नरहेको मैले बुझेर आएँ भनेर यहीँ बोल्नुभयो मिडियाकर्मीसँग।
तालिका मिलाउन, भेटघाटका निम्ति कस्तो गैर जिम्मेवारी।
भनेपछि कसरी जानु भएको रहेछ? यही मैले अघि तपाईँलाई भने नि, यो सम्बन्ध भनेको दुई देशका नेताहरूको बिचमा भेटघाट सम्बन्ध भनेको त्यसको पनि एउटा दायरा होला नि त हैन। मैले यही कुरो ठ्याक्क मिल्यो कि नै अहिले भन्नुहोस् त। उहाँ आउनुभयो कुन हिसाबले जानुभएको थियो, आउँदाखेरि ल तत्काल चाहिँ नि सरकार गिर्दैन भन्ने मैले सन्देश पाएँ है भनेर आउनुभयो। हेर्नुहोस्, भनेपछि अहिले बालेनजीको यो चाहिँ नि जुन ऊ छ सुरुवात छ हैन, कूटनीतिक सम्बन्धलाई कसरी अगाडि सन्तुलित हैन, कूटनीतिक सम्बन्ध सन्तुलित परराष्ट्र नीतिको उहाँले पनि हिजोका दिनमा अलिकति छनक चाहिँ दिनुभयो जस्तो लाग्छ मलाई।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद निरजजी।